वर्ष स्वर्ण जयन्ती मनाइरहेको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वर्ण जयन्तीको अवसरमा युवा लक्षित 4 दिने व्यापार प्रशिक्षण कार्यक्रम जेसीआई नेपाल बिजनेस एकाडेमी सञ्चालन गर्नुभएकोमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। जीवनको सबैभन्दा सक्रिय र ऊर्जाशील उमेर 18 वर्षदेखि 40 वर्षलाई मानिँदै आएको छ। युवाहरूको साझा संस्था जेसिसले व्यावसायिक युवालाई नै केन्द्रित गरी आयोजना गरेको यस प्रशिक्षणले युवाहरूलाई व्यवसायको सुरुवात गर्न, व्यवस्थापन गर्न र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक ज्ञान र सिपहरूको आर्जनमा ठूलो भूमिका खेल्ने विश्वास लिएको छु। तालिमको विश्वविद्यालयको रूपमा पनि चिनिने जेसिसले युवा सशक्तिकरण गर्दै समाजमा सकारात्मक परिवर्तन गरेको छ। कर्मठ युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको जेसिसले असल योग्य युवाहरूको उत्पादन गरी राष्ट्र, राष्ट्रियता र समाजप्रति जिम्मेवार नागरिक निर्माणको योगदान गरेको छ। सक्षम नागरिकको उत्पादन हुन सकेमा समाज र सिंगो राष्ट्रको विकास हुनेछ। असल र क्षमतावान व्यक्तित्वले मात्र मुलुकलाई सही नेतृत्व दिन सक्छ। यस्ता नेतृत्व निर्माणमा जेसिस जस्ता संस्थाको महत्त्वपूर्ण हात रहेको छ। नेपालमा सन् 1964मा डाक्टर भेकबहादुर थापाको नेतृत्वमा स्थापित यस संस्थाले मुलुकभर 150भन्दा बढी शाखा विस्तार गरी सेवामूलक काम गर्दै आएकोमा खुसी व्यक्त गर्दछु। व्यक्तित्व तथा क्षमता विकास, सामाजिक अभियान, उद्यमशीलता एवं व्यावसायिकताको नेटवर्किङ र विस्तारका साथै अन्तर्राष्ट्रिय सम्बन्ध एवं व्यापार विस्तारमा पोखरा जेसिसले अझै ठूलो भूमिका खेलोस् भन्ने अपेक्षा गरेको छु। सिक्ने र सिकाउने कार्यमा अब्बल भूमिका निर्वाह गरिएको पोखरा र जेसिसले गर्ने हरेक कार्यक्रम लक्ष्य र उद्देश्य प्राप्तिमा फलदायी रहोस्। देशबाट तथा विदेशबाट समेत कार्यक्रममा सहभागी हुनुभएका सबै प्रशिक्षक, प्रशिक्षार्थी एवं सम्पूर्ण महानुभावलाई पोखरामा हार्दिक बधाईसहित यहाँहरूको बसाइ सुखद रहोस् र कार्यक्रमको लक्ष्य प्राप्तिमा सफलता मिल्न सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा म गण्डकी प्रदेशको प्रदेश प्रमुख भएर आइसकेपछि यस्ता तपाईहरू जस्ता देशमा विभिन्न क्षेत्रबाट योगदान गर्नुभएका विद्वान महानुभावहरूले विभिन्न क्षेत्रमा काम गरेको देखेँ। झन्डै म यो आज 18औं कार्यक्रममा यहाँहरूका जस्ता कार्यक्रममा सहभागी बन्दैछु र विभिन्न क्षेत्रमा यहाँहरूले आफ्नो चाहिँ अनुभवहरू साटासाट गर्ने, कसरी यस क्षेत्रको विकास हुन्छ भनेर ध्यान दिएको पाइयो। यो खुसीको पक्ष हो। साँच्चै म यदि गलत होइन भने सृष्टिकर्ता 10वटा ऋषिहरू हुनुहुन्थ्यो रे। त्यसमध्ये एउटा ऋषिले नेपाललाई भूगोल मानेर क्रियाशील बन्नुभयो रे। विश्वमै 10वटा छन्, त्यसमध्येको एउटा नेपालमा। त्यो नेपाल मध्ये पनि यो गण्डकी प्रदेश, यो स्वभावले नेपालको इतिहास खोजेको 7वटा प्रदेशमध्ये सर्वश्रेष्ठ गण्डकी प्रदेश देखिन्छ इतिहास गर्दा। र यो गण्डकी प्रदेशको पनि अझ यो कास्की जिल्लामा कश्यप ऋषिले तपोध्यान गर्नुभएको थियो। यहाँबाट सृष्टि सुरुवात गर्नुभएको थियो। एउटा सृष्टिकर्ता दशमध्ये यो सृष्टिकर्ताले तपोध्यान गरेको कास्की जिल्ला, जो तिनै काश्यप ऋषिको नामबाट यो कास्की जिल्ला रहेको छ भन्ने इतिहासकारहरूले व्यक्त गरेका कुराहरू छन्। यसकारण यहाँ सबै विद्वानहरू हुन्छ, यहाँहरूको पनि दायित्व यहाँ पनि यसबाट अछुत रहन सक्नुहुन्न, किनभने यो इतिहासले अब आउने पिँढीहरूलाई पनि यो ठाउँको विकास गर्नको निमित्त आफ्नो आफ्नो क्षेत्रबाट सबैले जुट्नुपर्ने जिम्मेवारी देखिन्छ र यहाँहरू जुटिरहनु भएको छ। अहिले यो स्वर्ण जयन्ती 50 वर्ष, यो त सङ्घर्षको ठुलो समय हो। सबै यहाँहरू खारिनु भएको, यहाँहरूले पुरा 50 वर्षसम्म निरन्तर यसलाई यसको विकास गर्नको निमित्त आफूले पाएका, अहिले प्रोफेसर साहबले भन्नुभएको, मैले पनि तपाईँहरूबाट केही कुराहरू सिकेँ। कति मजाले भन्नुभएको छ, एउटा जेबाट 1.5 लाखबाट सुरु गरेर आज करोडौँको सम्पत्ति आर्जन गर्नुभएको छ। यहाँ पनि 18 वर्ष युवा अवस्थामा प्रवेश गर्नेदेखि लिएर 40 वर्ष बिचको मानिसहरूलाई केही सिकाउन प्रयत्न गरिरहेको छ। र सिक्ने बेलामा सिक्ने मान्छेहरूले र एउटा लक्ष्य भन्ने लिनै पर्छ, के भन्ने लक्ष्य लिन सक्यो भने लक्ष्य पुरा हुन्छ। मलाई पनि समय यहाँहरूको पनि धेरै धेरै समय खर्च गर्न चाहँदैन। म धेरै पीडित पक्ष, यो समाजलाई परिवर्तन गर्नुपर्छ भनेर जबसम्म राजनीति राम्रो तरिकाले गर्न सकिँदैन राज्यले गति दिन सक्दैन भनेर मेरो छनौट भनेको राजनीतिबाट हो। राजनीतिमा म निरन्तर निरन्तर लागेँ। अब यो गण्डकीमा मेरो यो जीवनी पनि आउला केही दिनपछि, र यसलाई बचाउनुको निमित्त यसका बाँच्ने बेलामा केही प्रोग्राम अन्त पनि गरेँ, कृषि क्षेत्रमा काम गरेँ, शिक्षक भएर पनि काम गरेँ, व्यापार भएर काम गरेँ, राज्यले जहाँ जहाँ काम गरेँ त्यहीँ त्यहीँ मेरो उसमा अवरोध गर्दै आयो। तर बाँच्नुको निमित्त केही गर्नु पर्यो, मेरो मूल लक्ष्य भनेको राजनीति र जसका कारणले म एकदम गरिब परिवारको मान्छे र सुदूरपश्चिमको मान्छे हुँ म। तपाईँहरूलाई अचम्म लाग्ला, डोटीको सुदूरपश्चिमको एकदम दुर्गम क्षेत्र डोटी, म आज गण्डकी प्रदेशको प्रमुख भएँ, प्रदेश प्रमुख भएँ। किन भयो भने मेरो लक्ष्य राजनीति, म निरन्तर यहाँ लागेँ, यो ठाउँ राज्यले दियो, यो पाउला भनेर लागेँ होइन। मेरो लक्ष्य के हो भने राजनीतिमा केही न केही गर्नुपर्छ, केही दिनुपर्छ, असल काम गर्नुपर्छ। यस कारण यहाँ जो जो सहभागी बन्नुहुन्छ, यहाँहरूले के बन्ने हो, यो बिजनेसमा कुन बिजनेस गर्ने हो त, लाइफ त बिजनेसै हो आखिरी। यो छानेर सफल बन्नुहुनेछ। प्रशिक्षकका कुराहरूमा मजाले चाहिँ ध्यान दिएर जति दिनुहुन्छ ध्यान दिएर जाने र यसबाट जम्मै विद्वानहरू प्रशिक्षक हुनेछन्। के बन्ने भन्ने चाहना पनि राख्नुहुनेछ, त्यसलाई आफ्नो छनौट बनाउनुहुनेछ। सबैलाई शुभकामना। मलाई निम्ता दिनुभयो, पुनः यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। सबैलाई नमस्कार।